दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद, अर्थविद, राजनीतिक विश्लेषक कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्नेछौँ। आजको संवाद वर्तमान सरकारले गरेको काम कारबाहीमा हामी बढी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसैगरी कानुनको पाटो हेरेर पनि संवाद गर्नेछौँ। अध्यादेश जसरी आएका छन्, यो अध्यादेशलाई चाहिँ नि कानुनको पाटोमा हेरेर चाहिँ व्यक्तिहरूले कसरी हेरिराख्नु भएको छ त? अब यो निकुञ्ज लगायत सार्वजनिक जग्गासम्मको चाहिँ नि हिनामिना हुन सक्ने आकलन राष्ट्रपति भवनबाटै हुँदा गर्दाखेरि लगानी लगायतका चाहिँ पाटोहरूमा चाहिँ नि कानुनविदहरूले कसरी हेरिराख्नु भएको छ, आज यो पाटोमा संवाद गर्छौँ। लगायत वर्तमान सरकारले गरेको काम कारवाही कस्तो छ र अहिले महत्त्वपूर्ण विषय फेरि चाहिँ बनेको विषय हो परिचय पत्र। अब सरकारले चाहिँ नि यो विषयमा हतारो गरिरहेको छ, जतिसक्दो चाँडो चाहिँ नि हरेक नागरिकको हातमा चाहिँ नि परिचय पत्र वितरण गरिनुपर्छ भन्ने चाहिँ नि दौडमा छ। तर जोसँग नागरिकता छ उसले चाहिँ के गर्ने त? अनि यो यति हतारो किन हो त? आज हामी यो पाटोमा संवाद। अनि परिचय पत्र नामै परिचय पत्र छ, तर संवाद के आइरहेको छ भने तर त्यहाँ कुनै पनि नेपाली, कुनै भूभागमा रहेका नेपालीहरूको खासै परिचय देखिँदैन। नाम चाहिँ नि परिचय पत्र, तर यो ठाउँमा यो क्षेत्रमा बस्ने यसको पहिचान यस्तो भनेर चाहिँ कोट्याउनु पर्ने ठाउँमा चाहिँ किन यो चाहिँ पहिचान चाहिँ त्यसो भए मेटियो त भन्ने प्रश्न पनि अहिले गम्भीर बनेको छ। यसको विविध पाठहरूमा संवाद गर्छौँ। अब न्यायालयले पनि बाटो खोलिदियो भने पनि संवाद आइरहेको छ। यो वास्तवमा किन यो हतार हो र यो परिचयपत्र लागू गर्नै पर्ने कारण के हो र यसको चाहिँ नि सुरक्षा के हो त? यी पाठहरू संवाद गर्छौँ। लगायत धरौटीमा छुट्नु भनेको के हो त? अहिले रविको पाटोमा हेर्ने हो भने धरौटीमा छुट्यो भनेकोलाई आम दर्शकले चाहिँ नि अब रवि छुटिसक्यो भन्ने पनि बहस चलिरहेको छ। वास्तवमा यो धरौटीमा छुट्नु भनेको के हो त? यो पाटोलाई पनि बढी विषय बनाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् अर्थविद, राजनीतिक विश्लेषक, कानुनविद कञ्चन कृष्ण न्यौपाने जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब आजको संवाद कहाँबाट सुरुवात गर्नु? परिचय पत्रबाट। अहिले परिचय पत्रको चाहिँ नि बहस केही वर्ष यता चाहिँ नि लगातार चाहिँ संवादको पाटो बनिरहेको छ। कहिले रोकिन्छ, कहिले फेरि चाहिँ सरकारले अब चाँडै लागू गर्नुपर्छ भन्ने खालको चाहिँ आदेश पनि आउने गरेका छन्। फेरि चाहिँ यो अदालतले बाटो खोलेसँगै अब यो परिचयको पत्रको चाहिँ विवाद हुनुको कारण के र यो हतारो किन र न्यायालयले पनि आदेश दिएपछि अबको पाटो के हो त्यसो भए?
अब हेर्नु, सर्वप्रथम राष्ट्रिय परिचय पत्र भन्ने अब यो पछि आयो। अहिलेसम्म हाम्रो सबै कानुनले नागरिकतालाई राष्ट्रिय परिचय पत्रको रूपमा मानेको छ। हरेक अफिसहरूमा जहाँ जानुहुन्छ तपाईँले नागरिकताको त्यो नम्बर अथवा नागरिकता पेस गर्नुपर्ने व्यवस्था छ। अब यसलाई विस्थापित गर्नुको लागि चाहिँ एउटा गाह्रो कुरा के छ भन्दा सरकारले चाहँदैमा पनि अब धेरै ग्रामीण क्षेत्रहरूमा पनि अब सबैले नागरिकता त बल्ल बल्ल मुस्किलले कतिले त्यो लिनै नसकेको अवस्था पनि छ अहिले पनि, होइन। अब सदरमुकाम आएर नागरिकता लिन पनि गाह्रो पर्ने छ। अब परिचय पत्रलाई घर टोलमै वितरण गर्ने भन्ने र त्यहाँ एउटा विवादित हुनुको प्रमुख कारण चाहिँ के छ भन्दा एउटा हेर्नुहोस्, अब परिचय पत्र चाहिँ राष्ट्रिय परिचय पत्र जुनसुकै देशको पनि एउटाको आधारमा सबै तय गरिन्छ, त्यो विभिन्न चाहिँदैन। जस्तो यहाँ नागरिकता भयो, अब कहिले ड्राइभिङ लाइसेन्सलाई पनि सरकारी निकायबाट जारी भएको त्यो परिचय पत्रको रूपमा मानिन्छ, कुनै पनि इन्स्टिट्युसन अथवा कर्मचारीहरूको परिचय पत्रलाई पनि मानिन्छ। यहाँ चाहिँ के भने परिचय पत्रको नाममा धेरै परिचय पत्र चाहिँ राख्न थालियो। आधिकारिकता नागरिकतै हो अहिलेसम्म। अब राष्ट्रिय परिचय पत्रले विस्थापित गर्दा पनि अहिले यहाँले भने जस्तो के थियो भन्दा नेपालको विभिन्न वेशभूषा जात जाति झल्काउने हिसाबले त्यो परिचय पत्र फलानु क्षेत्रको भन्ने त्यहाँ फोटो पनि त्यही अनुसारका, होइन, त्यहाँको वेशभूषा अनुसार गरे भए त्यो अन्तर्राष्ट्रिय रूपमा नि राम्रो म्यासेज जान्थ्यो। किनभने नेपालमा विभिन्न जात जाति भाषा भाषी मिलेर बसेका छन् भन्ने खालको एउटा जान्थ्यो। र अब यो चाहिँ एउटा विदेशीहरूको अब युरोपियन युनियन यी विदेशीहरूको चाहिँ सल्लाहमा डिजाइनमा आयो जस्तो। र अब सरकारले चाहिँ के छ भन्दा जनतालाई अब सहज गरिदिने भन्दा पनि त्यो परिचय पत्र मार्फत केही आफूलाई आय पैसा आउने रहेछ भने पनि त्यो गर्ने एउटा प्रवृत्ति छ, कमिसन खानको लागि पनि गर्ने एउटा प्रवृत्ति छ। अब यसलाई पछिल्लो समय अदालतले रामबहादुर राउतहरू हाम्रो अधिवक्ताहरूले त्यो मुद्दा हाल्नु भएको थियो र अदालतले रोकिदिएको थियो। आम अब त्यो वृद्ध परिचय पत्रबाट चाहिँ राष्ट्रिय परिचय पत्र लिने भनेर वृद्धहरूलाई चाहिँ जुन भत्ता दिएको थियो त्यो लिन पनि असहज भयो भन्ने कुराले सरकारले पनि पछिल्लो समय रोक्यो। अब अदालतले रिट खारेज गरेसँग अब सरकारलाई बाटो त खुल्यो, तथापि कार्यान्वयन पक्षमा सरकार कसरी जान्छ? अब भनौँ यही केपी शर्मा ओली नै भइसकेपछि त्यो रोक्या हो, होइन। वृद्ध वृद्धालाई गाह्रो भयो भन्ने एउटा त्यो पेन्सन लिनलाई पनि लाइन भयो भन्ने हिसाबले त्यो रोक्या हो। त्यस कारण अब सरकारले कार्यान्वयन गर्छ गर्दैन र अब सरकारले यसलाई कार्यान्वयन गर्दा पनि अनिवार्य हिसाबले गर्न थाल्यो भने चाहिँ अब यो ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई त्यो बनाउन पनि असहज भएर त्यो गाह्रो पर्ने अवस्था देखिन्छ। त्यसलाई सरकारले चाहिँ नोटिसमा लिएर राष्ट्रिय परिचय पत्र अथवा नागरिकताको आधारमा
पानी लिन सक्नुहुन्छ।
गर्ने व्यवस्था गर्नुपर्छ।
अब यो परिचय पत्रको चाहिँ पाटोमा हेर्ने हो भने यो परिचय पत्र हुनुपर्ने नहुनुपर्ने अर्को पाटो होला र यो हुँदैमा पनि कुनै ठुलै चाहिँ आशा गर्नुपर्ने ठाउँ पनि होइन। तर जसरी चाहिँ नि जो जो मान्छेले बनाएका छन्, जो जुन संवाद बाहिर आएको छ, सिन्दुर लागेको मान्छेले सिन्दुर लाउन नपाउने, ढाका टोपी लागेको मान्छेले ढाका टोपी नलाउन पाउने भन्ने लगायत कैयौँ विषय चाहिँ यो गम्भीर छन् भनेपछि यी पाटोमा चाहिँ किन राज्यले चाहिँ सत्ताले चाहिँ सरकारले न्यायालयले चाहिँ किन पहिल्याउन सकेन? त्यसो भए
होइन, यो नै एउटा महत्त्वपूर्ण र गम्भीर कुरा के छ भन्दा राष्ट्रको परिचय पत्र राष्ट्रियता झल्किने हिसाबको हुनुपर्थ्यो। यो चाहिँ एउटा अब विदेशीहरूको डिजाइन जस्तो होइन। अब यहाँ त मिल्यो भने टाई सुट लाएरै चाहिँ परिचय पत्र गर्ने, अब तपाईँको टोपी ढाका टोपी खोल्न पर्ने, सिन्दुर पोते, त्यो हाम्रो पहिचान हराउँछ। र यसरी अब गर्न सरकार कुनै पनि कार्यपालिकाले अब के गर्ने, त्यो राज्य सत्ता सञ्चालन गर्न त्यो निर्णय गर्ने अधिकार छ। तर उसको अधिकार छ भन्दैमा सर्वसाधारण जनतालाई अथवा राष्ट्रमा एउटा पहिचान हराउने अथवा पहिचान गुम्ने जसरी त्यो निर्णय गर्नु सरकारको परिकल्पना त्यो अन्तर्गत गरे होइन।
थोरै विगतमा जाउँ, कुनै समय चाहिँ नि ढाका टोपी अनिवार्य थियो नागरिकतामा, दाउरा सुरुवाल अनिवार्य थियो, त्यसपछि स्वेच्छा भनियो, जसले जे लाइ नै हुन्छ भन्ने कुरा।
हजुर, हो थियो
अब त यो परिचय पत्रमा आएपछि त अनिवार्य के भयो कि तिमीहरू ढाका टोपी नलाऊ, दाउरा सुरुवाल नलाऊ, तिमीहरू सिन्दुर नलाऊ भनेपछि यो भन्न खोजेको के ठ्याक्कै म्यासेज के हो? यो
होइन। यसमा के छ भन्दा तपाईँले ढाका टोपी अनिवार्य हटाउँदा पनि एउटा राष्ट्रिय पहिचान गयो, ल त्यो भए पनि स्वेच्छा त थियो नि होइन। अब तपाईँको यो हटाउ भने चाहिँ मलाई यो जहाँसम्म के लाग्छ भन्दा यो होइन, यो चाहिँ राष्ट्रिय परिचय पत्र जाँड अब छापेर ल्याउने होइन, त्यो अब त्यो डिजाइनै यो विदेशी छ।
जबरजस्ती होइन, यो
मैले विदेशी भने अब युरोपियन जता होस् यो उनीहरूको डिजाइनमा अब यो विदेशीहरूको अनुदान अथवा विदेशीहरूको पैसा लिनको लागि होइन, अब त्यो पैसा लिएर चाहिँ सरकारले अब त्यहाँ बसेका व्यक्तिहरूले केही कमिसन आउँछ भन्ने उसमा चाहिँ यो गर्न लागे जस्तो एउटा चाहिँ त्यो जम्मै कुरा हटाउनुले चाहिँ त्यो झल्किन्छ।
भन्दाखेरि देश संहिता भन्ने, संहिताले चाहिँ हरेकको चाहिँ अपनत्व गराउँछ, वेशभूषाको अपनत्व गराउँछ भन्ने, अनि नागरिकतामा चाहिँ सबैको चाहिँ नि अपनत्व हटाइदिन मिल्छ त भन्नु खोजेको त्यो परिचय पत्रमा
होइन, त्यो त सरकारले गर्नुहुन्न थियो, किनभने हामी विभिन्न अब चार जात 36 वर्ण भन्ने हो पहिला होइन, विभिन्न भाषा भाषी अहिले पनि छन् नि। अब सबै मिलेर बसेका देशमा विभिन्न क्षेत्रको पहिचान झल्काउने गरी परिचय पत्र भएको भए त्यो विदेशतिर जाँदा पनि त्यो क्षेत्र अब सरकारले त्यहाँ छाप लाएर दिइसकेपछि त्यसलाई मान्यता भइहाल्थ्यो नेपाल सरकारले होइन। विभिन्न जात जाति भेषा त्यो झल्किन्थ्यो, वेशभूषा झल्किन्थ्यो होइन।
वेशभूषा।
अब अहिले चाहिँ के भयो भने त्यो एउटै चाहिँ अब जसरी पहिचानै लोप गर्ने गरी त्यस्तो गर्नु पर्दैन थियो। अहिले पनि सरकारले त्यसलाई सुधार्न सक्छ। अहिले जति बनायो त्यसलाई पनि दोहोऱ्याएर स्वेच्छाले फेरि अर्को फोटो खिचाएर पनि उ गर्न सक्छ होइन। अब दिँदा चाहिँ त्यो सरकारले सुधारेर गर्न सक्छ। त्यो
पछिल्लो समय नेपालीहरूमा हेर्ने हो भने आफ्नो वेशभूषाप्रति निकै नै चनाको भएको जस्तो देखिन्छ, सचेतना भएको जस्तो देखिन्छ हेर्दाखेरि।
छ
भनेपछि अब ठ्याक्कै चाहिँ यो ब्यारियर आउँदाखेरि, बाधक आउँदाखेरि, राज्य बाधक हुँदाखेरि त झन् चाहिँ हामीमाथिको यो प्रहार होइन, राष्ट्रियतामाथिको प्रहार होइन यो।
होइन, तपाईँको अहिले त हेर्नुहोस् राष्ट्रियता कस्तो छ भने हामी अब पूर्वतिर घुम्न गयौँ भने होइन, गयौँ त्यहाँको वेशभूषा लगाएर फोटो खिच्ने मान्छेलाई त्यो अरूको वेशभूषामा पनि रुचि छ। अब कहिलेकाहीँ नेवार कल्चरमा रमाउने होइन, यो यस्तो एउटा मिलेर बसेको र विभिन्न संस्कृतिहरू चाहिँ हामी अवलम्बन गर्न खोज्दैछौँ। अहिले चाहिँ मिक्स संस्कृति छ। अब त्यो राष्ट्रिय परिचय पत्रमा चाहिँ जसरी अब सिन्दुर पोते, ढाका टोपी त्यो सबै उ गर्नुपर्ने चाहिँ यो चाहिँ विदेशीहरूको योजना अन्तर्गत चाहिँ सरकारले कार्यान्वयन गरे हो भन्छु म।
त्यसो भए हाम्रो हितमा होइन।
होइन, यो सरकारले यसरी गर्नु पर्दैन थियो। यो न यसले होइन कुनै राष्ट्रलाई गम्भीर क्षति हुने न केही हुने, यो त आखिर उल्टो चाहिँ त्यो वेशभूषा हटाएर चाहिँ बरु क्षति हुने काम चाहिँ सरकारले गरेको छ। अब सरकार त्यतातर्फ जानु हुँदैन थियो र अहिलेको सरकारले पनि यसलाई सुधार्न सक्ने ठाउँ छ, किनभने अदालतमा अलि अगाडि रोक्नलाई मुद्दा पर्यो, त्यो रिट खारेज भएको अर्थ भने चाहिँ
सरकारले त यहाँसम्मको कुनै समय आदेश दियो भने वृद्ध भत्ता समेत नपाउने, यदि चाहिँ परिचय पत्र भएन भने यहाँसम्म चाहिँ बहस संवाद गर्यो भने सरकार कुन रेसमा दौड्दैछ, कुन चाहिँ हिसाबले अगाडि बढ्दैछ भन्ने कुरा त प्रश्नै हुन्छ नि त। जब नागरिकता हुँदा हुँदै पनि यदि परिचय पत्र बनाएन भने कैयौँ सरकारी काम कारबाहीहरूमा चाहिँ भलै त्यो रोकियो, फेरि पनि त्यही संवाद आइरहेको छ बाहिर सुन्दाखेरि भनेपछि यहाँसम्म चाहिँ नि योजना बनाउनु, यसरी अगाडि बढ्नु भने त के न के भित्र रहस्य छ कि भन्ने आशंका गर्ने ठाउँ त होला नि त।
होइन, यहाँसम्म यसरी जानु पर्दैन थियो र यो जानुले चाहिँ तपाईँको भनौँ न यो आफ्नो पहिचान चाहिँ मेटाउन राजनीतिक दलका नेतृत्व र सरकारै चाहिँ पहिचान जोगाउन र देशको कल्चर संस्कृतिलाई चाहिँ प्रवर्धन गर्न उद्धत छैन भन्ने देखिन्छ। जस्तो अहिले पछिल्लो समय बालेन आएर काठमाडौँमा कतिपय त्यो कल्चरका चिजहरू बनाइदिँदा उहाँको वाहवाही भएछ होइन। अब सरकार चाहिँ यस्तो हटाउनु खोज्छ भने त्यो सरकारले पनि एउटा जनताको एउटा भरोसा विश्वास बुझेको छैन र त्यो तोड्दैछ भन्ने देखिन्छ। यो चाहिँ अब केही एजेन्टहरूको अब केही कमिसनको लोभमा परेर होला सायद यस्तो कामहरू चाहिँ सरकारले गर्नु पर्दैन थियो, त्यसले कुनै अपूर्ण क्षति पनि हुँदैन थियो।
अब अर्को पाटो, सरकारले अर्को पाटो के भनिरहेको छ भने चाहिँ तिमीहरू चाहिँ नि बनाऊ, अब नागरिकता चाहिँ नि भए पनि तिमीहरू बनाऊ। जसले नागरिकता बनायो उसको त हरेक डकुमेन्ट त राज्यसँग होला नि त। उसले हिजो सबै पेस गरेर चाहिँ नि राज्यलाई सँग चाहिँ नागरिकता लिएर हो नि त। यदि राज्यलाई आवश्यक थियो भने त जसको नागरिकता उसलाई त बुझाउनु पर्थ्यो होला नि त राज्यले। नहुनेले पो ल ठिक छ, अब तिमी चाहिँ नागरिकता नबनाऊ, अब तिमी सिधै परिचय पत्र बनाऊ। तर जसको थियो उसलाई त उसले त आफै दिन आउनु पर्ने होइन।
त्यो रिप्लेस चाहिँ सरकारले गर्नुपर्ने हो, किनभने अब हुन त एउटा उसले के गरेको छ भने त्यो स्थानीय सरकार अन्तर्गत ठाउँ ठाउँमा उसले त्यो फोटो खिच्न बोलाएको छ, तथापि त्यहाँ पनि कतिपय मान्छेहरूले त्यो दुःख पाइरहेका छन् होइन।
त्यही त राज्यलाई चाहियो त राज्यले गर्नु पर्यो भने त यहाँ त जनतालाई त हतारो छैन। के त उसले भन्नु पर्यो यो तिमीहरूले बनाएको चाहिँ नि इलिगल थियो, कानुन वैधानिकता थिएन यसमा, तिमीले त्यही भएर बनाउनु पर्यो भन्नु पर्यो राज्यले त।
छैन
यदि त्यो वैधानिक हो भने आज 81 कसरी अवैधानिक हुन्छ त भन्नु खोजेँ नागरिकता।
होइन, त्यो हेर्नुहोस्, अब नागरिकतालाई त अवैधानिक भन्न मिल्दैन। अब नेपाल सरकारले जारी गरेको एकमात्र निर्विवाद परिचय पत्र नागरिकता
बाहिर समाचार के आएछ भने कैयौँ सरकारी काम कारबाहीहरूमा चाहिँ अनिवार्य चाहिँ परिचय पत्र चाहियो भन्ने चाहिँ संवाद आउँदैछ त। हिजोसम्म सबै कुरा चाहिँ नागरिकबाट चलिरहेको कुरा अब चाहिँ 81 चाहिँ हतारमा चाहिँ गरेर चाहिँ नागरिकहरू चाहिँ यसरी तडफाउनु त भन्नु खोजे।
हो। त्यसमा चाहिँ के भने सरकार कुन एजेन्टको अब कुन विदेशी दात्री संस्थाहरूको त्यो प्रभावमा परेर यो काम गरेको छ, यो हामीले पनि बुझ्न सकेको कुरा छैन। र सरकारले यसमा चाहिँ राष्ट्रिय परिचय पत्र जारी गर्न नसक्ने कुरा होइन, सक्छ, तर फरक फरकका परिचय पत्र गरेर जनतालाई दुःख र शास्ति दिने काम गर्नु पर्दैन। किनभने अलरेडी सबैसँग अहिले हेर्नुहोस् एकवटा परिचय पत्र त जसले पनि बोकिराखेको छ र सरकारी निकायमा चाहिँदा कहिले अब घर जग्गाको परिचय पत्र पनि जारी भएको छ होइन, जग्गाको त्यो परिचय पत्र पनि जारी भएको छ। अनि अब नागरिकता छ, तपाईँको विभिन्न अफिसमा काम गर्ने मान्छेहरूसँग त्यहाँको परिचय पत्र छ। अब नागरिकता नै सबै क्षेत्र अदालतदेखि होइन सबैले त्यो निर्विकल्प मानिराखेको हो। अब यसमा राष्ट्रिय परिचय पत्र अब लागू गर्दा पनि एकैचोटि र यो पहिचान हराउने गरी गर्नुले चाहिँ यसमा के हो भन्ने चाहिँ हामीलाई पनि गम्भीर आशंका त्यो उब्जिएको छ।
अब अर्को पाटोमा संवाद गरौँ। यो पाटोमा चाहिँ तपाईँहरूले पनि बहस उठाइदिनु होला, तपाईँहरूलाई चाहिँ हाम्रो अनुरोध छ। अन्त अदालतले चाहिँ आदेश दिइसकेपछि अब यो बहसको कतिको चाहिँ सार्थक पाउला भन्ने अर्को पाटो होला। यसका बावजुद पनि यो बहस चाहिँ तपाईँहरू लगायत सरकारमा चाहिँ संवादको पाटो बनाउँछ। हाम्रो चाहना यही हो, किनकि राष्ट्रियता मेटाउनु हुँदैन, राष्ट्रियता हामी जवाबदेही हुनुपर्छ।
सही हो, यो अब सार्वजनिक सञ्चार माध्यमबाट उठाएको पनि सरकारलाई दबाब पर्छ। अब अदालतले पनि सरकारले चाहिँ अब जनतालाई हुने गरेर जनताको हित गरी गर्ने भन्ने त्यो भोलि रिट खारेजको फैसला आउँदा पनि त्यहाँ उल्लेख गरेर कोड गरेर अभिव्यक्ति दियो भने त्यो पनि एउटा सरकारलाई मार्गनिर्देशन हुन्छ।
यो परिचय पत्रले समग्र चाहिँ विभिन्न भूगोलमा बस्ने मान्छेको सकेसम्म चाहिँ पहिचानलाई पनि कोट्याइदियोस्, हाम्रो त यही चाहना हो। अब अर्को पाटोमा संवाद गरौँ। त्यसो भए अर्को पाटो चाहिँ अध्यादेशको बारेमा पनि बहस चलिरहेछ। लगायत अहिले पनि कुलमान घिसिङको प्रकरण भनौँ, अर्थात् चाहिँ विद्युत प्राधिकरण सम्बन्धीको चाहिँ संवाद भनेर पूर्वाधार विकास समितिमा चाहिँ राम्रोसँगै उठिरहेको छ। माधव सापकोटा जो चाहिँ माओवादी केन्द्रका चाहिँ सांसद हुनुहुन्छ, उहाँले चाहिँ उठाएको प्रश्न, अहिले ऊर्जा मन्त्री चाहिँ नि राज्य ऊर्जा मन्त्री पूर्णबहादुर तामाङ चाहिँ नि जुन खालको गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ नि न्यायोचित छैन, उहाँहरू डाकु शैलीमा चाहिँ अगाडि बढ्नु भएको छ भन्ने चाहिँ बोल्नु भएको छ। यसलाई कसरी तपाईँले लिनु भएको छ?
हेर्नुहोस्, मैले त सबभन्दा केही समय अगाडि विभिन्न सञ्चार माध्यम पनि भनेको छु, कुलमान घिसिङलाई यो सरकारले हटायो भने पनि अदालतले पुनर्स्थापना गर्ने सम्भावना देखिन्छ।
पुनर्स्थापना गर्छ।
किनभने त्यहाँ यति वर्ष कार्यकाल भनेर त्यो नियुक्त भएको छ। अब हरेक सरकारले चाहिँ आएर ब्युरोक्रेसीका हरेक संस्थाका व्यक्तिहरू फेर्ने हो भने त्यो एउटा कानुनी शासन पनि हुँदैन। त्यो गर्ने भने त हेर्नुहोस् तपाईँको मनपरितन्त्र हुन थाल्छ। त्यस कारण त्यो निश्चित अवधिभित्र सरकारले चलाउन सक्छ जस्तो पनि लाग्दैन। त्यो चलाउन थाल्यो भने उसलाई त्यो प्रत्युत्पादक हुन्छ सरकारलाई, जनताले पनि त्यो रुचाउँदैनन्। किनभने कुलमान घिसिङ हुँदा चाहिँ अब जलविद्युतको जुन लोड सेडिङ हटाएको श्रेय उहाँलाई आएको छ होइन, त्यसमा जनता अहिले पनि कुलमानपट्टि नै छन् सरकारपट्टि भन्दा पनि। र अर्को कुलमान घिसिङले पनि अस्ति जवाब दिँदा पनि मलाई चाहिँ कुनै प्रक्रिया हटायो भने म कानुनी उपचार खोज्छु भन्ने आशय उहाँले पनि व्यक्त गरिसक्नु भएको छ। त्यस कारण यो विषय चाहिँ सरकारले केही गरी अब बलजफ्ती हटायो भने पनि होइन, यसलाई अदालत नगई यो विषय टुङ्गिँदैन। अब अदालत जाँदा अदालतले चाहिँ पुनर्स्थापित योभन्दा अगाडि कयौँ संस्थाका प्रमुखहरू होइन विभिन्नलाई त्यो पुनर्स्थापना गरिराखेका पनि छ र यो निश्चित कार्यावधि तोकिया भएर नियुक्ति भएर यो त्यो समय अगावै चाहिँ सरकारले हटाउन सक्छ जस्तो पनि लाग्दैन। हटायो भने अदालतले पुनर्स्थापित गर्छ भनेर चाहिँ मैले बोलिराखेको छु।
फेरि मैले माधव सापकोटाको शब्दलाई तपाईँलाई फेरि दोहोऱ्याएँ। उहाँले दुईटा मन्त्रीहरूलाई, राज्य मन्त्री र मन्त्री भनौँ, दीपक खड्का चाहिँ नि पूर्णबहादुर तामाङ, डाँको शैलीमा चाहिँ अगाडि बढिराख्नु भएको छ ऊर्जा क्षेत्रमा भन्ने चाहिँ उहाँले बोल्न स्वयं चाहिँ यो सांसदले बोलेको कुरा भएर त्यो पनि समितिमा बोले उहाँले, पूर्वाधार समितिमा बोलेको कुरा। अब सांसदले चाहिँ कुनै मन्त्रीमाथि डाँको शैली भनिसकेपछि अब कसरी बुझ्ने त मन्त्रीहरूलाई त्यसो भए?
अब यस्तो छ हेर्नुहोस्, तिनै सांसदहरू पनि विभिन्न पदमा गइरहेका छन्, उहाँको पार्टीका मान्छे गइरहेका छन्। त्यहाँभित्र गएर जसरी विभिन्न मन्त्रालयमा गएर त्यहाँ चाहिँ अब सुधारका काम गर्नुभन्दा नि आफूलाई इन्कम कसरी हुन्छ भन्ने कामहरू गरिराख्ने प्रविधि पछिल्लो समय छ, त्यसलाई इङ्गित गर्न खोज्या होला। र अब उहाँहरूले चाहिँ अब मन्त्रीभन्दा पनि जबरजस्ती कुलमान घिसिङलाई पनि हटाउने र त्यहाँ एउटा आफ्नो मोनोपोली हिसाबले चाहिँ काम गर्न खोज्या हिसाबमा इङ्गित गरे होला। अब उहाँहरूको राजनीतिक लबीका कुरा पनि होलान्, अब यो म बुझ्दिनँ। तर अब मन्त्री माथि त्यस्तो प्रश्न उठ्ने काम चाहिँ मन्त्री राज्य मन्त्रीहरूले गर्नुहुन्न, त्यो एउटा इथिक्स र नैतिकताको कुरा आउँछ होइन। अब मन्त्रीहरू पनि त्यस्ता हुन थाल्यो भने हेर्नुहोस्, अब राज्यमा प्रधानमन्त्री मन्त्रीहरूले जनताको हित हुने गरेर वेलफेयर गभर्मेन्ट सञ्चालन गर्छन्, लोक कल्याणकारी काम गर्छन् भनेर राज्यको परिकल्पना गरे और सरकार त्यसरी भन्ने हो। अब जब आफ्नो हितको काम मात्रै गर्छन्, जनताको हितको काम गर्दैनन् भने त त्यो जनताबाट तिरस्कृत हुन्छन्। त्यसको प्रारम्भिक सङ्केतहरू देखिराखेका छ। ठाउँ ठाउँमा सरकार पक्ष जाँदा विरोध सुरु भएको छ जन लेभलबाट। अनि हेर्नुहोस् यहाँ त कस्तो भने बरु मान्छेले भनौँ बाहिर सामाजिक अभियन्ता दुर्गा प्रसाईका कुरा पत्याउँछन्, सरकारका कुरा पत्याउँदैनन् होइन। अब सरकार भ्रष्टाचारमा अहिले पनि त्यो शून्य सहनशीलता नाममा मात्रै भनिराखेको छ, ऊ त्यहाँतर्फ एकदम कसी कसाउसँग भ्रष्टाचार नहुने काममा भन्दा पनि कसरी इन्कम हुन्छ भन्ने लाइनमै त्यहाँका मन्त्रीहरू हिँड्नु चाहिँ त्यो दुःखद हो। र यस्ता प्रविधि सुधार्यो भने ठुला राजनीतिक दलहरू मिलेर बन्या, दुईवटा दल मिलेर बन्या सरकार अब यो व्यवस्थाकै अन्तिम सरकार पनि हुनसक्छ, किनभने यिनीहरू असफल हुनु भने व्यवस्था असफल हुन्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो।
त्यसो भए यदि यो दुई तिहाईको सरकारले काम गर्न सकेन भने यो लोकतन्त्रमाथिको खतरा हो, कसरी बुझ्ने?
खतरा हुन्छ। किनभने हेर्नुहोस्, काङ्ग्रेस र एमाले दुईवटा शक्ति मिलेर सरकार बन्ने पनि यिनीहरूले सुशासन दिन सकेनन्, भ्रष्टाचारमा निर्मम भएर भ्रष्टाचार त्यो निर्मूल गर्नेतर्फ अथवा त्यसलाई न्यूनीकरण गर्न सकेनन् भने त अब यस्तो सरकार प्रति पनि भरोसा उठ्यो भने जनतामा एउटा सरकारैप्रति भरोसा उठ्छ। अहिले पनि हेर्नुहोस्, सरकारले कतिपय काम त्यो गर्न लाग्दा पनि मान्छेलाई यो कहाँ कमिसन खान आँट्यो, कहाँ के गर्ने भने गम्भीर प्रश्न उठ्छ। अर्को कुरो सरकारप्रति भन्दा चाहिँ एउटा बाहिरका मान्छेहरूप्रति बरु विश्वास छ। त्यस कारण यस्तो अवस्था हुनु भने चाहिँ अब यो लोकतन्त्र गणतन्त्र आइसक्दा पनि नेतृत्वहरूको जीवनशैली, कार्यशैली र उहाँहरूको चाहिँ एउटा गतिविधि अलिकति सुधार नभएको कारणै हो र यो सुधार गर्नेतर्फ उहाँहरू सचेत हुनुपर्छ। र सरकारले पनि आफू अनुकूल अथवा आफ्नो पार्टीलाई फाइदा हुने काम होइन, जनतालाई डेलिभरी दिने कामतर्फ सरकार उद्धत हुनुपर्छ। त्यो चाहिँ अब हामी हुन्छौँ भन्छन्, तर त्यो भइराखेको चाहिँ अहिले पनि पाइएको छैन र अब योतर्फ चाहिँ उहाँहरू पनि सुध्रिनु र सच्चिनु जरुरी छ।
फेरि विद्युतको कुरा गरौँ। यो सरकारको चाहिँ तपाईँले थप प्रश्न पार्नु होला। यो सरकार बन्या दिनदेखि नै चाहिँ विद्युतमा चाहिँ एक खालको चाहिँ नि प्रश्न उठ्यो, विशेष गरेर व्यवसायीसँग जोडेर प्रश्न उठ्यो। व्यवसायले हामी तिर्छौँ र कसैले म तिर्दैन, मैले तिर्सेको पनि भने, सरकारले हामी जसरी पनि उठाउँछौँ भन्यो, यिनीहरू उठाउँदैन भनेर चाहिँ पटक पटक चाहिँ कुलमानको टिमले चाहिँ नि लाइन काट्दै आयो, जोड्दै आयो, तर अहिलेसम्म पनि सरकारले एक रुपियाँ पनि उठाउन सकेको छैन।
भनेपछि अघि तपाईँले सुशासनको कुरा गर्दै हुनुहुन्थ्यो, सुशासनले काहीँ मेल खाएको छ?
अब हेर्नुहोस्, जस्तो बोल्दा सुशासन भनेको छ नि, व्यवहारमा पटक्कै देखिया छैन। किनभने अब जस्तो राज्यको कुनै पनि निकायमा रहेका बक्यौता रकम होइन, तपाईँको अहिले विद्युत प्राधिकरणको बक्यौता भन्नुहोस्, त्यो हो त्यही त, त्यो कानुन अनुसार अब विद्युत प्राधिकरणलाई उठाउनु दिनुपर्छ।
यो पैसा किन उठेन त्यसो भए तपाईँले प्रश्न? अब त 6 महिना भयो नि त, प्रधानमन्त्रीकै चाहिँ नि आदेशमा लाइन जोड्नुहोस् भने हो नि त, पैसा हामी जसरी भने हामी उठाउँछौँ, तर तत्काल लाइन जोड्नु भने त प्रधानमन्त्री बोल्नुभयो, तर पैसा किन उठेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त।
त्यही त अहिले मुख्य कुरा यो अहिले कुलमान घिसिङलाई हटाउने विवाद पनि त्यहीँबाट सुरु भएको छ होइन। अब त्यो बेला कुलमानले त्यो उहाँले रोक्न खोज्नु भएन, उहाँ प्रक्रियामा गएर अहिले उहाँले उठाउन सक्नुहुन्छ कानुन अनुसार पनि।
कुलमानमाथिको लालछेना पनि त्यहीँबाट सुरुवात भयो।
कुलमान प्रक्रियामा गएर त्यो बकौता।
त्यसो भए यहाँ पीडित को हो नि त? त्यसो भए या त चाहिँ नि उद्योगपति पीडित हुनु भन्नु पर्यो, उनीहरू त कहीँ चाहिँ मैले तिर्या पनि भन्ने पनि संवाद आयो नि त, सुनियो नि त संवाद त, र हामीले चाहिँ लाइनै जोडेको छैन भन्ने पनि संवाद आयो। यहाँ सरकार तारान्तर चाहिँ जोड भन्छ भनेपछि यहाँ चाहिँ पीडितको दोषीको हो। त्यसो भए कसलाई छुट्याउने त?
अब यस्तो हेर्नुहोस्, यहाँ त सबभन्दा पीडित हेर्नु, जहाँबाट जनता पीडित होइन। जनतालाई सानो सानो रकम त्यो विद्युत प्राधिकरण नदिए पनि लाइन काटिन्छ होइन। हरेक क्षेत्रमा जनतालाई त्यो कर मजासँग लिया हुन्छ। अब ठुला व्यक्तिलाई कर छुट दिने नाममा अब कर कार्यालयले पनि कतिपय अवस्थामा छुट दिन मिल्ने छुट दिन्छ। अर्को कुरा के छ भन्दा ठुला व्यापारीहरूले नतिर्दा पनि अब सरकार अब आफू नजिकका त्यो व्यक्तिहरू सरकारमा सम्पर्क छन् भने पनि त्यो रोक्ने प्रविधि छ नि, यसले गर्दा चाहिँ एउटा सुशासन कायम हुन सकेका छैन र करमा पनि एउटा एकरूपता छैन होइन। अब जसले कर थोरै बुझाउँदा पनि त्यसले सही भएको छ, कहिले धेरै बुझाउँदा पनि त्यहाँ उसलाई प्रोत्साहन होइन हौसला दिने प्रविधि छैन। त्यसकारण यसले गर्दा चाहिँ मान्छे कर तिर्नलाई नखोज्ने प्रविधि नेपालमा पछिल्लो समय छ। अब यसको लागि चाहिँ सरकारले कर मैत्री नीति चाहिँ अवलम्बन गर्नु पर्यो।
त्यसो तत्काल महसुल उठ्दैन, विद्युतको महसुल पनि उठ्दैन, यसरी बुझौँ।
होइन, यो त विद्युत प्राधिकरण अब अथवा कुलमान घिसिङले अहिले उहाँहरूले जुन नोटिस निकाल्ने भन्नुभएको छ, त्यो नोटिस निकालेर नतिर्यो भने त त्यसको चाहिँ अब सम्पत्तिसम्म रोका गर्न सक्ने अधिकार छ होइन। त्यो ब्याङ्कका खाता रोका गर्न सक्ने सम्म अधिकार छ विद्युत महसुल तिरेन भने। त्यस कारण विद्युत ऐन अनुसार त्यो प्रक्रिया अगाडि गयो भने उठाउन नसक्ने भन्ने कुरा छैन। यसमा सरकारले हस्तक्षेप गर्नुहुन्न, यो पैसाहरू चाहिँ उठाउनुपर्छ। बरु त्यो हिसाब मिलानको कुनै इस्यु छ भने होइन, त्यो मुद्दा जाला अथवा प्राधिकरणले त्यो हिसाब मिलान गर्ने त्यो हिसाब गर्ने टाइम छुट्टै भयो। तर जति बक्यौता देखिया छ त्यो पैसा त अब विद्युत प्राधिकरणले लिनुपर्छ र व्यापारीले अब विद्युत प्राधिकरणसँग कुनै सम्झौता गरिसकेका हुन्छ होइन, त्यो लाइन जोड्दा पनि कुनै एग्रिमेन्ट त हुन्छ नि होइन, त्यो अनुसार उनीहरूले पैसा तिर्नुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
सरकारको एउटा पाटो यो थियो, 6 महिनासम्म चाहिँ विद्युतको महसुल उठाउन सकेन भन्ने। जुन खालको लक्ष्य उद्देश्य चाहिँ यो सरकारले लिएको थियो त्यो लक्ष्य अनुसार चाहिँ यो सरकार अगाडि बढ्नु नसक्नु ठ्याक्कै कारण के हो, कहाँनिर समस्या हो?
अब एउटा त हेर्नुहोस् के छ भन्दा अब ब्युरोक्रेसीमा पनि केही अब भ्रष्टाचारहरू संस्थागत जरो गाडिसकेका छ होइन, एउटा त्यो छ। अर्को निर्णय प्रक्रियामा पनि के छ भन्दा तलका अब ब्युरोक्रेसीका कतिपय निर्णयहरू गर्दा चाहिँ अब यो पछिल्लो समय हामी बालुवाटार प्रकरणदेखि सबैमा देख्यौँ तल्लो कर्मचारीहरू पर्ने होइन। अब यो हामी यो आरएनएसीको वाइट बडीमा पनि देख्यौँ र माथिल्ला मन्त्री परिषदका अथवा मन्त्री तहका व्यक्तिहरूले उन्मुक्ति पाउनेले गर्दा तल्लो तहले त्यो निर्णय गर्न पनि हच्किराखेका अवस्था छन् पछिल्लो समय। महत्त्वपूर्ण निर्णयहरू गर्दा चाहिँ भोलि अख्तियार लाग्ला के होला भन्ने एउटा छ।
अब राज्यमा भइसकेका मान्छेले, प्रधानमन्त्री भइसकेका मान्छेले मेरो कर्मचारीले काम गरेन भने चाहिँ नि टार्न मिल्छ? जसलाई अधिकार छ यदि चाहेको खण्डमा चाहिँ सरुवा गर्नु सक्छ, हटाउनु सक्छ, अधिकार त दिएको छ नि त भन्नु खोजे। अब त्यो मान्छेले मलाई चाहिँ कर्मचारीले सहयोग गरेन भने चाहिँ नि त्यति मात्र नै आफू अनुकूलका मान्छे पनि बोलाउन सक्छ नि त मन्त्रालयहरूमा त। त्यो अधिकार हुँदा हुँदै चाहिँ नि यो कर्मचारीले गरेन भने चाहिँ दोष थुपार्नु मिल्छ त कर्मचारीले भन्नु खोज्छ।
दोष थुपार्नु मिल्दैन, त्यो त सुधार गर्ने हो होइन। सम्बन्धित त्यो मन्त्रालय मातहतका कर्मचारीलाई त त्यहाँ सचिव हुनुहुन्छ होइन। अब मन्त्रीहरूले सचिवहरूले त्यहाँ अनुगमन गरेर त्यसलाई सुधार गर्ने, अहिले तपाईँले भने जस्तो कार्यविभाजन गर्ने अधिकार त त्यो सरकारसँग छँदैछ।
अब सचिवहरूको कुरा गर्ने, सहसचिवहरूको कुरा गर्ने, सचिवहरूको कुरा गर्ने हो भने एउटै सचिव एक वर्षभित्र 6-7 पटक पनि चाहिँ सरुवा भएका पनि देखिन्छ नि हेर्दाखेरि त। ती सरुवा गर्ने त फेरि मन्त्रीहरू हुन्, प्रधानमन्त्री गरे त हुन् नि। भनेपछि अनि चाहिँ कर्मचारीलाई दोष दिन मिल्छ त यो सरकार राज्यले भन्नु खोजेको कि?
होइन, अहिले तपाईँले भने जस्तो के छ भन्दा मन्त्री प्रधानमन्त्रीले
ल एउटा मान्छे एक वर्षमै 4-5 पटक कसरी सरुवा हुन्छ त भन्नु खोजेँ? एउटा मिनिमम चाहिँ एक खालको आधारभूत हरेक चाहिँ नि पोजिसनको, हरेक चाहिँ पदको चाहिँ मर्यादा त हुन्छ नि त होला नि त भन्नु खोज्या। कति वर्षमा चाहिँ नि उसको चाहिँ चेन्ज हुने, अर्को ठाउँ जाने भन्ने त हुन्छ होला नि त।
त्यहाँ चाहिँ के छ भन्दा अब एउटा राजनीतिक रूपमै अब आफू मन्त्री भएपछि त्यो मन्त्रालयमा आफू अनुकूलका सचिवहरू ल्याउने होइन, त्यो मन्त्री परिषदले त्यसरी निर्णय गर्छ। एउटा मन्त्री परिषदबाट अर्को सरकार बन्यो भने त्यो सचिवहरूको हेरफेर गर्छ। त्यो आफू अनुकूलका सचिवहरू आफू कुनै पार्टीका नजिकका होइन, आफूलाई सहयोग गर्ने खालका त्यो ल्याउने चाहिँ एउटा के भने भ्रष्टाचारलाई संस्थागत मलजल गर्नलाई हो। त्यो
त्यो त उहाँहरूको उद्देश्य त फरक रहेछ नि। त्यसो भए दोष चाहिँ अरूलाई दिने, उद्देश्य चाहिँ फरकै हुने।
फरक फरक छ। किनभने हेर्नुहोस्, भ्रष्टाचारको मुवा नै माथि छ होइन, त्यो तलका कर्मचारी सानो सानो रकम लिन्छन् भने के भने माथिदेखि त्यो भ्रष्टाचार गरेका उनीहरूले सुइँको पाएका छन्। र
त्यसो काङ्ग्रेसका चाहिँ सांसद चन्द्र भण्डारीले भनेको कुरा आजभोलिको राजनीतिको चाहिँ नि भ्रष्टाचार मौलाउनुको लागि, व्यापार गर्नुको लागि बनेको भनेर उहाँले बोल्नु भएको थियो, यो सत्य नै हो। त्यसो
होइन, उहाँले बोले सत्य हो। हामी त हेर्नुहोस् दैनिक कतिपय कार्यालयहरूमा जान्छौँ होइन, हामी अदालततिर पनि हेर्दा केही तल्लो तहमा चाहिँ अहिले पनि तपाईँको सेवाग्राही जाँदा केही पैसा नलिई त्यो काम नगर्ने प्रवृत्ति छ। त्यो न्यायालयमा नि त्यो सुधार्नुपर्छ, यो कुरा उठिराखेको छ होइन। तपाईँ सेवाग्राही जाँदा त उसले केही पैसा भने त घुसै हो नि, तपाईँले 500 1000 दिए पनि घुस हो। माथि न्यायाधीशहरूले खाँदैनन्, केही केही व्यक्तिले खान्छन्। त्यहाँ न्याय परिषदमा उजुरी पर्ला त्यो कुरा कहिलेकाहीँ सार्वजनिक सञ्चार माध्यममा आएछन्, त्यो एकाध व्यक्ति खराब होलान्, त्यहाँ सबै छैनन्। तर तल्लो तहमा त्यहाँ एकाध व्यक्तिका कारण चाहिँ सेवाग्राहीले त त्यहाँ दुःख पाइराखेको छ। त्यो अवस्थातर्फ चाहिँ न्यायपालिकाले सुधार्नुपर्छ र कार्यपालिका त तपाईँ मालपोत जानुहोस्, तपाईँ यातायात जानुहोस् होइन, हरेक ती कार्यालयमा तपाईँ सेवा लिन जानु भने त्यहाँ केही न केही पैसा नदिई अथवा त्यहाँ चाहिँ सोर्स फोर्स नभई काम नहुने अवस्था छ। र अब हामी पब्लिक पनि के छौँ भने ढिला गएर छिटो सर्भिस लिन खोज्छौँ, त्यसले गर्दा नि हामी आफै एउटा पब्लिक लेभलबाट पनि त्यसलाई मलजल गरिरहेको छौँ। यस्ता प्रविधि अन्त्य नहुन्जेलसम्म त सुशासन हुँदैन। मेन कुरा चाहिँ माथिल्लो तहबाट ठुल्ठुला आयोजना आउँदै होइन, ठेकेदारहरूलाई दिँदै नै त्यहाँ कमिसनको जुन एउटा चक्र अहिले सिर्जना भएको छ, हाम्रो चन्द्र भण्डारीज्यूले भने जस्तो त्यो देखिन्छ। विभिन्न माननीय सांसदहरूले आफ्नो जिल्लामा प्रोजेक्ट लाँदा पनि आफ्नो पार्टीका नजिकका व्यक्तिलाई त्यहाँ ठेकदारको रूपमा जिम्मा दिने, त्यहाँबाट केही कमिसन त्यो वैधानिक रूपमै खाने, उसले अब 10% 20% कति दिन्छ त्यसलाई खाएर उहाँहरू चाहिँ
काम जेसुकै होस् त्यसको
प्राडो पजेरो चढेर हिँड्ने जीवनशैली। हेर्नुहोस्, त्यो नेतृत्वका केही काम छैन होइन, व्यापारीभन्दा ठुलो हैसियतमा उनीहरूको जीवनशैली चलिराखेको छ।
शेरबहादुर देउवाले बोल्दै हुनुहुन्छ काङ्ग्रेस सभापतिले, उद्योगपतिले उद्योग खोल्ने हो, राजनीति गर्ने राजनीति गर्ने हो। तर यो देशमा त राजनीति गर्ने मान्छे मात्रै चाहिँ राजनीति थोरै गरिरहेछन्। उनकै पार्टीभित्र सुनिल शर्मा चाहिँ, डाक्टर सुनिल शर्मा चाहिँ मेडिकल व्यवसायी, नेपालकै धनी मान्छे विनोद चौधरी पनि सांसद, अनि संवाद चाहिँ जनतालाई के उद्योगपतिले उद्योग खोल्ने, उहाँहरूको काम उद्योग खोल्ने हो, राजनीति गर्ने मान्छे राजनीति गर्ने भनेर चाहिँ उहाँले बोलेको कुरा यो सान्दर्भिक छ नि त यस्ता कुराहरू।
हो, यो सान्दर्भिक छैन। हेर्नुहोस्, उहाँले आफै कतिपय व्यवसायीलाई त्यहाँ राजनीतिमा अब चाहिँ अब अर्थ लिएर लिएर आउनु भएको छ भन्ने कुरा त कतिपय त्यो मनोनित भएका सांसदहरूले बोलिसके, हामी पैसा बुझाएर आएका भनेर। अर्को हेर्नुहोस्, व्यवसायीलाई त राजनीतिमा होइन काङ्ग्रेसका शेरबहादुर देउवाले ल्याउनु भएको छ, एमालेका केपी शर्मा ओलीले ल्याउनु भएको छ।
प्रचण्ड
व्यवसायीबाट उहाँहरूले नाफा पाउनुभयो अथवा फाइदा पाउनुभयो भने त्यो राजनीतिमा कति योगदान गरे पिछडिएर त्यहाँ पार्टीभित्र रहेका कार्यकर्तालाई वास्ता छैन, तिनै व्यापारीहरू चाहिँ माथि आइसके। त्यस कारण उहाँहरूले त्यस्तो कुरा बोले सुहाउँदैन।
मन्त्रीसम्म पनि पुगेका छन् नि, मन्त्रीसम्म पनि हुन्छन्,
त्यस कारण उहाँहरूले त्यो कुरा बोले सुहाउँदैन। बरु के छ भन्दा राजनीतिलाई चाहिँ उहाँहरूले व्यापारीकरण गर्नुभएको छ। किनभने हेर्नुहोस्, एउटा राम्रो पैसा खर्च गर्न नसक्ने मान्छे अहिले स्थानीय तहमा चुनाव उठ्न नसक्ने अवस्था सिर्जना गरेको छ।
त्यो चाहिँ सत्य।
त्यो चाहिँ नेतृत्व र विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरूका र त्यसका वरिपरि रहने कार्यकर्ताका कारण भएको छ। किनभने उहाँहरूले जसरी एउटा राज्य सत्ताबाट अर्थोपार्जन गर्नुभएको छ, कुनै एउटा नीतिगत निर्णयको नाममा ठुल्ठुलो व्यक्तिहरूसँग पैसा लिनुहुन्छ होइन, अब विभिन्न दान अथवा उपहार भनेर उहाँहरूले त्यो लिनुहुन्छ। त्यसले गर्दा राजनीतिमा पनि ती व्यापारीहरूलाई भित्र छिराउने र फाइदा लिने, कार्यकर्ताहरूलाई जहाँसुकै जाओस् भन्ने, र अर्को कुरा व्यापारीले जब राजनीतिसँग हिमचिम हुन्छ उसको त नाफा लिनु धर्मै हो व्यापारीको होइन। तपाईँको अब अर्थमन्त्रीसँग सम्बन्ध भएको व्यापारीले केही छुट गराउन खोज्नु अथवा कुनै सुविधा लिन खोज्नु त्यो व्यापारीको धर्म हो। उसले 2 रुपियाँ कहाँबाट नाफा हुन्छ भन्ने त्यो व्यापारको धर्म हो होइन। अब यहाँ चाहिँ के भने राजनीति र व्यापारीकरण चाहिँ
व्यापार पनि त पारदर्शी हुनु पर्ला। यो कुन खालको व्यापार हो त भन्नु खोज्या? जनताको चाहिँ नि कर, जनताले कर तिर्ने, करमाथि चाहिँ नि यो खालको चाहिँ नि बदमासी हुने भनेपछि यो सही व्यापार हो त भन्नु खोजेको के?
होइन, यस्तो छ। होइन, सही होइन, तर के भने राजनीति जब व्यापारीकरणमा मिसिन्छ त अनि व्यापारीले त फाइदा लिनु खोज्छ, त्यो उसले त हरेक क्षेत्रबाट हो उद्देश्य फाइदा लिने हो, त्यो उसको हिसाबमा त्यो गलत म भन्दिनँ, तर राजनीतिले चाहिँ अथवा ब्युरोक्रेसीले ती व्यापारीहरूलाई चाहिँ फाइदा दिनेतर्फ चाहिँ हिँड्नुहुन्न, त्यो किनभने त्यो उहाँहरूको दायित्व र कर्तव्य ड्युटी होइन।
गलत व्यापारीकरण, उसको उद्देश्य फाइदा हो। उहाँहरूको दायित्व देश र जनतालाई हित हुने काम गर्नु पर्यो, व्यापारीहरूलाई होइन कि जनतालाई हित हुनु पर्यो।
हो हो
अब त्यसो भए यो सरकारले तपाईँले हेरेअनुसार अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यदि यो सरकार पनि काम गर्न सकेन भने सङ्कट मडारिन्छ, सङ्कट आउँछ भने तपाईँले भन्दै गर्दाखेरि होइन पनि जनता आजित भइसकेका छन्, नेताहरू लखेड्न सुरु गरिसकेका छन्, कयौँ ठाउँमा चाहिँ प्रधानमन्त्री जानै छोडेका छन्, जहाँ अत्याधिक मान्छे हुन्छन्, भिड हुन्छ, त्यहाँ प्रधानमन्त्री जान छोडे, त्यो दृश्य पनि देखियो हेर्दाखेरि।
हो भइसकेको छ।
भनेपछि यो सरकारले त्यो बाटो तपाईँले भने बाटो पोख्रिन सक्ला त भन्नु खोजे देख्नुहुन्छ
अब यो सरकारलाई चुनौती एउटा के छ भन्दा ब्युरोक्रेसीबाट अथवा कर्मचारी वर्गले यसलाई सहयोग गर्नुपर्छ र त्यहाँ उसले भ्रष्टाचार नहुने अवस्था सिर्जना गर्नुपर्छ। अनि एउटा तपाईँको मन्त्रीहरू एक दुईचोटि एक दुईवटा मन्त्रीले गरे नि अनुगमनको पाटो एकदम फिर्तालो छ। कुनै पनि तपाईँको हेर्नुहोस् अहिले काठमाडौँतिर जुन पसलहरू हुन्छ नि त्यहाँ एकाध अनुगमन हुन्छ र त्यहाँ कर कार्यालय सबैले अनुगमन गऱ्यो भने नि अलिकति आर्थिक रूपमा फाइदा लिन पायो भने त्यसको इस्यु त्यहाँ रफादफा हुन्छ होइन। उसलाई नियमित अनुगमन गरेर कर तिराउनु भने ऊ स्ट्यान्ड बाई आफ्नो व्यापार गर्ने रेट सेट जम्मै मिलाएर बस्छ नि। अब यहाँ छैन, एक्कासी कहिलेकाहीँ हुन्छ अनि कहिलेकाहीँ भएपछि मान्छे अप्ठ्यारोमा पर्छ, अप्ठ्यारो परेपछि उसले पनि त्यसलाई मिलाउनु पर्यो, त्योतर्फ बढी गइराखेको छ। र अब अहिले सरकारले चाहिँ नीतिगत भ्रष्टाचारलाई पछिल्लो समय मलजल गरेर त हामी हेर्नुहोस् विभिन्न काण्डका नामैबाट देख्यौँ, ठुल्ठुला प्रधानमन्त्री मुछेका ठुल्ठुला काण्डहरू त्यो भ्रष्टाचारको रूपमा उनीहरूका नाममा दर्ज भइसकेका छन्। त्यो जनताको मस्तिष्क र होइन नजरमा त्यो ठुल्ठुला भ्रष्टाचार भन्नु भइसकेका छन्। कानुनी रूपमा चाहिँ अख्तियारमा पनि आफू अनुकूलका व्यक्ति, सम्पत्ति शुद्धिकरण पनि त्यही राजनीतिक दलबाट नियुक्त भएका व्यक्तिहरू नियुक्त गरेर उहाँहरूले त्यसलाई मुद्दा चल्ने अवस्था चाहिँ सिर्जना गर्नुभएको छैन। यो नै एउटा भ्रष्टाचार हुनुको दुर्भाग्यपूर्ण अवस्था हो। सशक्त संवैधानिक आयोग अख्तियारलाई चाहिँ निकममा आएको रूपमा राजनीतिक दलका नेतृत्वले त्यसलाई स्थापित गरिसकेका छ। किनभने त्यो अख्तियारले हेर्नुहोस् पछिल्लो समय ती चिरञ्जीवी वाग्ले अरूको बेला एक दुईवटा भ्रष्टाचारका इस्यु उठायो, त्यसपछि ठुला मान्छे उप कुनै पनि भ्रष्टाचारले मुद्दा उठाएको पनि छैन होइन। र अब कुनै ठुला व्यक्तिले त अब नीतिगत निर्णयका नाममा उन्मुक्ति पाइसकेका छन्। हामीले त्यो बालुवाटारदेखि एउटा भुटानी शरणार्थी प्रकरणसम्म देख्यौँ होइन। यसले गर्दा चाहिँ जनतालाई ठुला राजनीतिक दलका नेतृत्व र दलहरूप्रति पनि विश्वास हराउँदै गएको छ। त्यस कारण आज नयाँ शक्ति बालेन, अब रवि लामिछाने सहकारी ठगीमा 5 जिल्लामा मुद्दा दर्ता भन्दा पनि पब्लिक अहिले पनि आधी पब्लिक उनलाई मान्नेमा तयार छैनन्, सरकारले प्रतिशोध साधिरहेको, किनभने सरकारप्रति विश्वास छैन।
उनकै पक्षमा।
त्यो अवस्था हटाउन चाहिँ अब यी दुईवटा ठुला दलले पनि सकेन भने हेर्नुहोस् यो व्यवस्थाको एउटा जग भनेकै दलहरू हुन् होइन। अनि दलमा अर्को के भने दलभित्रै एउटा प्रजातन्त्र र दलभित्र चाहिँ एउटा हैकमवाद जस्तो छ। काङ्ग्रेस शेरबहादुर देउवाले जे भन्यो त्यही निर्णयको नाममा हुन्छ, त्यहाँ एउटा बहुमतको आधारमा शेरबहादुर देउवा बलियो हुनुहुन्छ। एमालेमा केपी ओलीले जे भन्नुहुन्छ अब प्रचण्ड भनेकै माओवादी हो, माओवादी भनेकै प्रचण्ड हो होइन। त्यस कारण यस्तो प्रविधिले गर्दा चाहिँ इमान्दार नेतृत्वका कार्यकर्ताहरू तलका ती माथि पुग्न सक्ने, काम गर्न सक्ने अवस्था छैन।
तपाईँले यो काम गराए उहाँहरूको देखेर हेरेर तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि दुईवटा पार्टीको सरकार, विशेष गरी त अरू पार्टी पनि छन् यसमा, साना साना पार्टीहरू छन्, एक दुईवटा पार्टी अरू पनि छन् यो सरकारमा होइन। तपाईँले यो हेर्दै गर्दाखेरि जुन खालको उहाँहरूको गति 6 महिनामा देखियो हेर्दाखेरि यसले सही बाटो थाम्न सक्ला कि भन्नु खोज्या, कहीँ तपाईँले आकलन गर्न सक्नुहुन्छ त भन्नु खोज्या तपाईँको अध्ययनले?
हो, अब हेर्नुहोस् दुईवटा छ, मैले नजिकबाट राजनीतिलाई पनि हेरिराखेको हिसाबमा अब शेरबहादुर देउवा र केपी शर्मा ओलीको मन मिलेसम्म यो सरकार अहिले ढल्दैन। यहाँ मान्छे हाउबा आइराखेको छ नि होइन।
त्यो त ढल्नु ढल्नु एउटा बाटो तर जनताले पाउने कि नपाउने?
मैले भन्न खोजेँ जनताले चाहिँ अहिले पनि डेलिभरी र सुशासन पाउने म अझ पनि किन देख्दिनँ भने उहाँहरू अहिले पनि हेर्नुहोस् अब त्यो जस्तो मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउनु भनेर दान लिनुभयो होइन। अब त्यो अदालतले पनि त्यसलाई त्यो रिट खारेज गरिदियो, त्यो पाउँछ भन्यो तैपनि नैतिक प्रश्न उठाएको छ। र अर्को कुरा हेर्नुहोस् व्यावसायिक हिसाबमा पनि अहिले हामीले भने जस्तो त्यो व्यवसायीको धर्म केही दान दिएपछि केही रिटर्न लिन खोज्छ, किन अर्थमन्त्री त्यही एमाले पार्टीकै नेता हुनुहुन्छ, प्रधानमन्त्री त्यही हुनुहुन्छ होइन। ब्युरोक्रेसीमा तिनै पार्टीको व्यक्तिहरू रहन्छन् ठाउँ ठाउँमा भनेपछि यसले गर्दा के छ भन्दा त्यो एमाले पार्टीको भित्र केपी शर्मा ओली प्रविधि कहाँबाट आफ्नो गुट र आफ्नो नजिकका मान्छेलाई फाइदा हुन्छ भनेर लागेका छन्। काङ्ग्रेसभित्र शेरबहादुर देउवाको अब श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउनु भएको छ, विभिन्न प्रोजेक्टहरू ल्याउने। अर्को हेर्नुहोस्, सबभन्दा यो उहाँहरूले गर्नु हुन्न भन्ने एउटा कुरो, बिआरआई सम्झौतामा राष्ट्रका प्रमुख दुईटा दलका व्यक्तिका नेतृत्वले आफ्नो जिल्लामा एकवटा प्रोजेक्ट पारेर त्यहाँ भोट ब्याङ्कको रूपमा युज गर्नु खोज्नुभयो। त्यो जिल्लामा पार्नुहुन्न भन्ने होइन, तर आफ्नो जिल्ला मात्रै चाहिँ उहाँहरूले हेर्ने होइन नि।
देशको आवश्यकता के हो, त्यो बढी आवश्यक अहिले कुन जिल्लालाई छ, त्यसले बढी चाहिँ आम जनतालाई कसरी फाइदा गर्छ त्योमा चाहिँ बढी लगानी हुनुपर्छ नि त।
त्यो हेर्नु भएन। किनभने हेर्नुहोस्, यहाँ अन्तर्राष्ट्रिय एउटा भएको रङ्गशालामा खेलाडीहरूको बेहाल छ, त्यहाँ नयाँ रङ्गशाला बनाउने भनेको छ, हल बनाउने भनेको छ होइन।
जिल्ला जुनसुकै होस्,
त्यो हल बनाउने भने त्यहाँका गरिब जनताले के पाउँछ? त्यो हल बनाएर त्यहाँ त एउटा कार्यक्रम होला होइन, राजनीतिक कार्यक्रम होला, कुनै ऊ होला, त्यसले जनतालाई प्रत्यक्ष लाभ हुँदैन नि होइन। अब जनतालाई प्रत्यक्ष लाभ हुँदैन, त्यहाँको बरु बाटो बनाउनु पर्थ्यो, डडेलधुरामा त बरु बाटोको योजना ल्याउनु पर्थ्यो नि बिआरआईबाट होइन। त्यहाँ राम्रो बाटो भए त्यहाँ मान्छेले सुविधा पाउँथे। अनि तपाईँको अब झापामा हेर्नुहोस्, त्यो एउटा ठुलो भ्यू टावर बन्यो, त्यो भ्यू टावरको त्यत्तिकै लगानी भएको छ, त्यो त राष्ट्रको पैसा, केपी शर्मा ओलीको थोरै लगानी भएको छ र प्रधानमन्त्रीज्यूको होइन। अब फेरि त्यहीँ पनि कभर हल त्यहाँ सबै गर्ने भन्दा उहाँले के गर्नु भएको छ भने आफू चुनाव जित्ने र पार्टी एकलौटी कब्जा गरेर हिँड्ने उहाँहरूको त्यो मनसाय छ, जनतालाई सुख दिनेतर्फ छैन। यो प्रविधि सुधार्नु भएन भने मैले अघि नै पनि भने जस्तो हेर्नुहोस्, यो दलहरूप्रति नेतृत्वप्रति विश्वास त हराउँदै गएको छ। अहिले हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छे अब बिना केही नगरी चाहिँ तपाईँको रङ्गशाला जाँदा त्यहाँ चाहिँ युवाहरूले विरोध गरे नि, आखिर जो युवा भए पनि विरोध गरे नि, त्यहाँ ट्याग जसको दिनुहोस्, त्यहाँ त एउटा हेर्नु गएका, खेल हेर्नु गएका युवा थिए र उहाँले कुनै त्यो गल्ती गर्नु पनि भएको थिएन, खेलाडीलाई हौसला दिन जानुभएको थियो। भनेपछि नेतृत्वप्रति चाहिँ एउटा सोचाइ नै आक्रोश, सोचाइ नै मान्छेमा नेगेटिभ गएको छ।
आक्रोश।
त्यो सुधार्नतर्फ चाहिँ उहाँहरू अझ पनि उद्धत हुनुहुन्न। जस्तो अहिले पछिल्लो समय अध्यादेशबाट हेर्नुहोस्, कतिपय गर्नुपर्ने ऐन नियमहरू संसदमा बहुमत हुँदाहुँदै अध्यादेशबाट ल्याउनु भयो, विरोध सामना गर्नु पर्यो, भर्खर संसद बोलाउनु भयो। त्यस कारण यस्ता गतिविधिले चाहिँ उहाँहरूप्रति अलिकति जनताको भरोसा डगमगाएको अवस्था छ। यसलाई सुधार्न चाहिँ उहाँहरूले अब आफ्नो आचरण सुधार्नुपर्छ।
फेरि पनि यो पाटोमा के संवाद जोड्न, त्योभन्दा बिचमा मैले एउटा महत्त्वपूर्ण पाटो जोडेँ रवि लामिछानेको। हुन त उनको चाहिँ पाटो आफ्नो चलिरहेछ, त्यो अदालतमा छुट्ने, उनी चाहिँ धरौटीमा छुट्ने, तर बाहिर चाहिँ यो संवाद ठ्याक्कै क्या छ तपाईँले प्रश्न पार्नु होला है, यो खास ठ्याक्कै के हो, यो खास भनेको धरौटीमा छुट्नु भने हो कि रवि दोषी पुष्टि भएर चाहिँ उनी छुटेर चाहिँ धरौटीमा छुट्या भन्ने हो कि यहाँ त आम जनताले के गर्न थाल्यो भने जनतामा चाहिँ के खालको भरम पऱ्यो भने अब रवि चाहिँ छुटिसके, अब यिनलाई फुलमाला लाउनुपर्छ, यिनीहरू छुटिसक्यो भने पनि एक खालको भरम छ, या यो भरम हो या सत्यता, यो खास ठ्याक्कै के हो, रवि पाटोमा के हो यो खास बहस यो चलिरहेको
अब हेर्नु, सर्वप्रथम अदालतमा कुनै पनि अभियोजन दर्ता भएपछि त्यसको पहिलो चाहिँ के हुन्छ भने बयान हुन्छ। किनभने प्रहरीको बयानलाई स्वतन्त्र बयान मानिन्न र त्यहाँ अब रवि लामिछानेको हकमा पनि प्रहरी र त्यहाँ रवि लामिछाने कस्टडी पर्दा विवाद आइसक्यो, आयो नि होइन। प्रहरीले अलिकति बोल्न दिएन वरेन भन्ने कुरा आएर रवि लामिछानेलाई त्यहाँ अदालतमा पनि अब वकिलहरूदेखि सबैको त्यो विवाद सिर्जना भइसकेपछि त्यो बयानलाई चाहिँ अदालतमा स्वतन्त्र बयान अदालतले गराउने त्यो कानुनी प्रचलन हो।
कानुनी प्रक्रिया छ।
अब हेर्नुहोस्, त्यसपछि हुन्छ थुनछेक बहस। थुनछेक बहस भने चाहिँ अहिले यहाँ काङ्ग्रेस एमालेका नेताहरूले भने जस्तो यो पुरा रवि चाहिँ त्यो थुनछेक बहसमा यिनी दोषी होइनन् भन्ने पर्याप्त आधार कारण नभएको भएर धरौटी माग्या भने उल्लेख भएको छ नि, त्यसले गर्दा दोषी हुन् भनेका छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टी र रविको समर्थकले यो सफाइ हो भनेका छन्। यो दुइटै कुरा होइन, दुइटै अतिवाद हो।
खास त्यही त के हो यो खास भन्नु खोजेँ?
यो चाहिँ के हो भने हेर्नुहोस्, कुनै पनि मुद्दा थुनछेक बहसमा तिनवटा शर्तमा अदालतले त्यसलाई मुद्दा चाहिँ पूर्वपक्ष, मुद्दा पूर्वपक्ष भने चाहिँ मुद्दा सुनवाई प्रक्रिया, सुनवाई भने चाहिँ के भने मुद्दा फैसला हुनसम्म हेर्नुहोस्, अब कति फरार अभियुक्त छन्, जस्तो जीवी राई फरार छन्, उनलाई ल्याउनु पर्यो उनको हकमा होइन। अनि मुद्दाका अङ्ग पुग्नु पर्यो, प्रत्येक मुद्दाका प्रमाण बुझ्नुपर्ने हुन्छन्, अनि बयान हुन्छन्, त्यहाँ बहस हुन्छन्। यी सबै प्रक्रिया गर्दा चाहिँ नर्मली 1-1.5 वर्ष मुद्दा टुङ्गिन लाग्छ। त्यो अवस्थासम्म चाहिँ जो मान्छेमाथि अभियोग आएको छ उसलाई त्यो 1-1.5 वर्ष मुद्दा टुङ्गिने बेलासम्म अब मुद्दा थुनामा राखेर गर्ने कि साधारण तारिकमा छोडेर गर्ने कि केही रकम धरौटी लिएर गर्ने भन्ने बहस हो अस्तिको थुन्चेक बहस भनेकै नामै त्यही हो।
त्यसो उनी दोषी पनि पुष्टि भइसकेका होइनन्, निर्दोष पनि होइनन् फेरि।
होइन होइन होइन, यो त कस्तो भने बिचको अवस्था हो र यो धरौटी लिने भने चाहिँ फेरि अझ बिचको अवस्था हो, किनभने साधारण तारिकमा छोड्या भए यिनी विरुद्ध प्रमाण चाहिँ पुष्ट रहन्छ, त्यस कारण अदालतले साधारण तारिकमा छोडो भन्न सकिन्थ्यो। भित्र थुनामा राखे भए चाहिँ प्रमाण रहेछ है भन्ने एउटा आधार लिन सकिन्थ्यो।
त्यसो अझै पनि आधार छ रविको चाहिँ यो चाहिँ दोषी देखिने सक्ने आधार छ, यसरी बुझौँ के?
दुइटै छ, दुइटै छ। हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी हेर्छौँ कुनै मुद्दामा साधारण तारिकमा छोड्या छ मान्छे, साधारण तारिकमा 1.5 वर्षपछि फैसला आउँदा ऊ थुनामा पनि गएको हुन्छ। अनि कुनै मुद्दामा चाहिँ तपाईँको थुनामा राखेको छ व्यक्तिलाई होइन, तर मुद्दा फैसला आउँदा ऊ चाहिँ पूर्ण सफाइ पाएर निक्लिआउने अवस्था छ। त्यहाँ चाहिँ यति अवधि चाहिँ जेल बस्याको कम्पन्सेसन कसले दिन्छ, क्षतिपूर्ति माग गर्ने कि नगर्ने भन्ने इस्यु पनि उठाएको छ होइन। मान्छेले त बिना सिद्धि जेल बस्यो। अब अहिले यो धरौटी भने चाहिँ कस्तो भने बिचको आदेश हो र यो आदेश स्वाभाविक आदेश पनि हो, किनभने व्यक्ति अब हामी यो प्रहरीकामा रवि लामिछानेलाई नै बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो भन्यौँ नि, त्यो कुरा यो धरौटीले पुष्टि पनि भएको छ। किनभने रवि लामिछाने भाग्ने होइन, त्यो मुद्दाबाट उनले चाहिँ अर्को प्रमाण लोप गर्न सक्ने होइन भन्ने अवस्थाले धरौटी भएको। त्यो अवस्था नभए धरौटी हुँदैन थियो होइन। अब हुन त अरू अरू 3 जिल्लामा, अब आजै एउटा जिल्लाको आउला, सबै जिल्लामा आदेश त अझ बाँकी छ, त्यो सबै नभए हामीले अहिले भनेर पनि हुँदैन। र यो अहिले तपाईँले भने जस्तो थुन्चेक बहस चाहिँ खालि थुन्चेक प्रयोजनको लागि मात्रै हो। मुद्दा सुनवाई अन्तिम गर्दासम्म उसलाई बाहिर राखेर गर्ने, धारौटीमा गर्ने, साधारण तारिकमा गर्ने भन्ने मात्रै कुरा हो।
त्यसो जुन आम जनता दुईवटा खालको भाष्य छ थरी थरीका मान्छेहरूमा भनौँ न, थरी थरीका पार्टी थरी थरीका मान्छे जुन व्याख्या गरिराख्नु भएको छ, एक थरीले भनिरहेको छ चाहिँ नि रवि दोषी भएर चाहिँ उनलाई चाहिँ केसमा छोड्या हो पैसामा, एक थरी चाहिँ नि रवि अब चाहिँ निर्दोष रहेछन्, पैसा बुझायो उनी चाहिँ बाहिर निस्किने चाहिँ यो दुइटै भाषा गलत हुन्।
त्यो दुइटै गलत हो, त्यो दुइटै गलत हो। सही के हो भने अहिले चाहिँ तपाईँको हेर्नुहोस्, धरौटी लिएर छोडेर मुद्दा पूर्वपक्ष गर्दा नि फरक पर्दैन र मुद्दा फैसला गर्दा चाहिँ तथ्य प्रमाणको आधारमा के आउँछ, यो बिचको लाइन हो र अब यो स्वाभाविक लाइन पनि हो, किनभने अब एकदम पुख्त चाहिँ पहिले नै दोषी हुन् भन्ने प्रमाण त्यहाँ ठ्याक्कै थियो भने अदालतले छोड्दैन थियो, अनि उनी दोषी होइन नै भने त सादा तारिकमा छोड्थ्यो नि। त्यस कारण यो बिचको अवस्था हो, मैले त्यो भनिरहेको छु। र यसले फेरि मुद्दामा फरक पनि पर्दैन। यो थुन्चेको बहसमा के हुन्छ त्यो आधारमा मुद्दा फैसला हुने होइन। जस्तो हामीले अब यो अहिले पनि कुरा गऱ्यौँ नि, जस्तो राष्ट्रिय परिचय पत्र अस्ति अदालतले अन्तरिम आदेश दिएर रोकिदिएको थियो, अब त रिट खारेज गर्यो नि त। अन्तरिम आदेश दिँदैमा त्यो रोक्छ नै भन्ने त होइन भन्ने त पुष्टि भयो नि।
जबसम्म चाहिँ सर्वोच्चको अन्तिम आदेश आउँदैन तबसम्म चाहिँ नि विचाराधीन हुन्छ भनौँ न मुद्दा। त्यसो भए
अब यो मुद्दा चाहिँ तथ्यमा अझ प्रवेशै गरेको छैन, त्यस कारण अब मुद्दाको तथ्य प्रमाणको आधारमा जब अदालतले दोषी अथवा निर्दोष निर्कुल गर्छ त्यो आधारमा पनि फेरि हेर्नुहोस् उच्च अदालत गएर फेरि उल्टिने सम्भावना हुन्छ।
त्यही त सर्वोच्च सबैभन्दा सर्वोच्चले चाहिँ छिनोफानो गर्नु पर्यो अन्तिम, त्यसपछि दोष निर्दोष भन्ने कुरा त्यहाँबाट प्रमाणित हुने भयो।
अन्तिम हुने सर्वोच्चसम्म अब अथवा कि दुई तहले नै दोषी अथवा दुई तहले नै निर्दोष गरे पनि सर्वोच्च पुग्नु पर्दैन, त्यस्तो हो।
त्यसो भए अब अर्को बाटोमा संवाद गरौँ। त्यसो भए अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई जस्ता मान्छेहरू चाहिँ चर्चित हुन थाले, उनका केही मुद्दाहरू पनि राम्रा पनि छन्, उनले उठाएका धेरै मुद्दाहरू पनि ठिक पनि छन्, राष्ट्रियताको कुरा पनि उनले जोडिराख्नु भएको छ। अब चाहिँ दुर्गा प्रसाई मात्र यो पाटोमा देखिन हेर्दाखेरि कैयौँ यो राजनीतिबाट ओझेल परेका मान्छेहरू पनि बिस्तारै जो हामीले कुरा गऱ्यौँ विगतमा यो गलत रहेछ कि भन्ने पनि चाहिँ आशय प्रकट गर्न थाले। त्यो मध्येको एउटा बलियो पात्र हुन् डाक्टर भीम रावल। भीम रावलले यहाँसम्म पनि संवाद गरे कि पूर्व राजाको पनि गुणगान गाएको सुनियो त, तपाईँले पनि यो सुन्नु भएको छ होला। मैले त राजाकै शासनकालमा चाहिँ शपथ पनि खाएको, राजतन्त्र ढलाउनु पनि खोजे होइन, भले उनले केही कुरा फेरि जस्तो गरे पनि। भनेपछि यो राजनीतिबाट राजनीतिमा चाहिँ हिँडेका मान्छे, हिजो चाहिँ 62 63 ढुङ्गा प्रहार गर्ने मान्छे नै, लाहनु चौधरी जस्ता चाहिँ हिजो चाहिँ जनयुद्ध लडेका मान्छे, कैयौँ लडेका मान्छे अहिले पनि चाहिँ सडकमा उत्रिरहेका छन् यिनकै विरुद्धमा। भनेपछि यो सरकारले गति नलिनु, जुनसुकै पार्टीहरू आए पनि विभिन्न प्रश्न उठ्दाखेरि पनि त्यसको चाहिँ सुशासनबाट काम नगर्नु भनेपछि ठ्याक्कै चाहिँ यस्ता पात्र चाहिँ जन्मिनु, दुर्गा प्रसाद जस्ता मान्छेहरू सडकमा आउनु, बाहिर आउनु, जन्मिनु भनेपछि हामी ठ्याक्कै कतातिर गइरहेको छ देश?
अब हेर्नुहोस्, हामी अलिकति सुशासनमा र तपाईँको भ्रष्टाचारको मामिलामा चाहिँ निर्मम हुन सकेनौँ सरकारमा। जस्तो हामी नै पनि 46 सालको आन्दोलनमा हामी पनि हिँड्यौँ होइन, हामी पनि हिँड्यौँ, विद्यार्थी थियौँ, 46 सालको आन्दोलनमा हिँड्यौँ। अब 62-63 आन्दोलन त नेपाल बार एसोसिएसन अग्रमोर्चामा आयो होइन। न्यायको लागि अथवा प्रजातन्त्र गणतन्त्रको लागि चाहिँ हामीले पनि एउटा देश गतिमा जाला अथवा देश विकास, आर्थिक विकास होला र राजनीतिक दलका नेतृत्व आएपछि एउटा चाहिँ समानुपातिक हिसाबमा न्याय होला होइन, अब सबैलाई समान हक अधिकार, मौलिक हक अधिकारहरू चाहिँ बढेर आउला नि, त्यसलाई चाहिँ संरक्षण होला भन्ने आश गरेर त्यो आन्दोलनमा हिँड्यो। अहिले तपाईँले भने जस्तो अरू नेतृत्व विशेष गरी हेर्नुहोस्, माओवादीले त गरिब जनताको दुहाई दिएर त्यत्रो सशस्त्र द्वन्द्व लडेर आयो, जनताका एजेन्डाहरू त काङ्ग्रेस एमाले बोक्या भएन भनेर आएको माओवादी आज त्यही काङ्ग्रेस एमाले भन्दा चाहिँ अझ आनन्दको जीवनशैली बिताएर त्यहाँको नेतृत्व बसेका छन् जनता।
सुनकाण्ड त्यहाँ जोडिन्छ, सेरादरबार त्यहाँ जोडिन्छ,
उहाँको जीवनशैलीहरू नै हेर्नुहोस् न, त्यसका
काण्ड काण्डमा जोडिन थाल्यो त्यहाँ पनि
नेताहरू काङ्ग्रेस एमाले भन्दा कम छैन, शोषक सामन्त जस्तै छन्। अहिले उनीहरूका जीवनशैली होइन, उनीहरू पजेरो प्राडो चढिन्छन्, गाउँमा मान्छेलाई खानालाई पनि अहिले पनि मुस्किल छ काहीँ। अब एमाले त्यतिकै गर्यो होइन, ऊ चाहिँ कम्युनिजमको नारा बजाएर जम्मै गरेर आयो, आखिर ऊ काङ्ग्रेसभन्दा
केही फरक देखिएन।
केही फरक देखेन। अब बरु काङ्ग्रेस त पुँजीपतिको हित गर्ने भनेर उसले गरिबका भन्दा बढी पुँजीपति देश आर्थिक विकास हुनुपर्छ भनेर आयो, उसैले कल कारखाना बेचेर त्यो आर्थिक विकासतर्फ देशलाई लान सके। भनेपछि यी नेतृत्वहरू के रहेछन् भने नारामा सिद्धान्तमा एउटा कुरा गर्ने अनि व्यवहारमा अर्को गर्ने। त्यो कारण चाहिँ आज हरेक दल सिद्धान्तबाट स्खलित छन्। कुनै दलका सिद्धान्त छोडिदिनुहोस्, काङ्ग्रेस एमाले मिल्या छ, एमाले माओवादी मिल्या छ, काङ्ग्रेस माओवादी मिल्या छ, अनि उनीहरूलाई चाहिँ एउटा सत्ता र आर्थिक लाभ कहाँ हुन्छ त्यहाँतर्फ उनीहरू उद्धत छन्।
अब बिस्तारै यो स्वर पनि कहाँनिर चाहिँ खुम्चिन थाल्यो भने हिजोसम्म चाहिँ सडकमा के संवाद सुनिन्थ्यो भने अब लोकतन्त्र भने उत्तम लोकतन्त्र भन्ने संवाद पनि सुनिन्थ्यो। अब यो संवाद पनि खुम्चेर यता कता चाहिँ राजाको नाम बढी आउन थाल्यो कसरी हेर्दाखेरि भनेपछि त्यसो भए पुरानै व्यवस्था ठिक हो त हामीलाई भन्नु खोजे, हिजै ठिक थियो त भन्नु खोजे अहिले भन्दा।
अब हेर्नुहोस् के भने अहिले भन्दा हिजो ठिक भन्दा एउटा व्यवस्थाको हिसाबमा त यो ठिक, तर यो नेतृत्वका चाहिँ गतिविधि चाहिँ पहिलाका राजाका भन्दा कम भएन। किनभने उहाँहरूले एउटा पार्टीभित्र पनि एउटा आफ्नो मोनोपोली लानु भएको छ। अब एमालेमै देख्नु भएन, कत्रा कत्रा त्यो एमालेमा लागेका व्यक्ति केपी ओलीका फरक मत राखेर पार्टीबाट आउट भए होइन, त्यहाँ चाहिँ केपी ओलीको एक पक्ष चलिराखेको छ। अनि काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी उसकामा अहिले पनि थोरै डेमोक्रेसी छ, तथापि अब त्यहाँ हेर्नुहोस् पहिला गिरिजाप्रसाद कोइरालाको एक लौटी चल्यो, अहिले शेरबहादुर देउवाको चलेको छ। यसले गर्दा के छ भन्दा उहाँहरू एउटा परिवारवादमा अथवा आफूलाई आर्थिक लाभ हुनेमा बढी केन्द्रित होइन, अनि कार्यकर्ता नि आफू पक्षका कार्यकर्ता पक्ष पोषण गर्दै जाँदा अर्को पक्षका कार्यकर्ता पाखा पनि परिसके र अब पीडित पनि भएर बसे। अब माओवादीमा त अर्को हेर्नुहोस् प्रचण्डसँग नजिक भएका यसो आराम जीवनशैली अर्कै छ। अब त्यो जनयुद्धका घाइते पीडितहरू अहिले पनि रुवावासी गरेर हिँडेको छ, उहाँहरूलाई मुद्दा हालेर हिँडेको अवस्था छ। भनेपछि उहाँहरूको एउटा अब प्रजातन्त्र गणतन्त्र ल्याउँदा पनि जसले चाहिँ गणतन्त्र र प्रजातन्त्रको दुहाई दिएर ल्याएका थिए उनीहरू आफू मात्र बदलले जनतालाई साथमा लान सकेनन्। यो नै देशको लागि पनि दुर्भाग्यपूर्ण भयो र आम जनताको लागि पनि दुर्भाग्यपूर्ण भयो। आज हामी चाहिँ सिङ्गापुरको अवस्थामा पुग्नुपर्ने देश होइन, अब श्रीलङ्काको अवस्थामा पुग्छौँ कि भनेर चाहिँ बहस चलाइरहनु डराइरहनु परेको छ।
त्यो त अब नेतृत्व गर्ने कसले हो त्यसो भए? कसले नेतृत्व गर्ने हो त? दुर्गा प्रसाईले गर्ने हुन् कि कसले गर्ने हुन्? यो सडकमा चाहिँ एक खालको चाहिँ उनको त फेरि भाष्य नै चाहिँ राजा भनेर चाहिँ उठाइराख्नु भएको छ उहाँले। अब नेतृत्व लिने मान्छे को त भन्नु खोजे?
अब हेर्नुहोस्,
रविको कुरा गर्ने, रविप्रति पनि एक खालको चाहिँ आफ्नै खालको चाहिँ टसल छ त्यहाँ हिसाबले, हुन त उनप्रति पनि विश्वास छ, तर सडकमा आउने मान्छे प्रत्येक पछि चाहिँ नि जनताको जमात पनि देखिनु हेर्दाखेरि दुर्गा प्रसाईले खाए त्यसको केही चमत्कार गरे पनि होइन, उनको भाषण गरेर कोही मान्छेहरूले चाहिँ सडकमा आउँछन् भनेपछि अब नेतृत्व गर्ने कसले त्यसो भए यो देश यस्तै अवस्थामा चल्ने हो कि होइन? यसबाट चाहिँ फेरि चाहिँ परिवर्तन आउँछ? तपाईँले हेरेको कुराले अब
होइन अहिले हेर्दा चाहिँ यो देशले एउटा मानिस खोजिरहेछ भने जस्तै अवस्था छ। सुन्नुहोस्, होइन सुन्नुहोस् न, त्यो मान्छेले कसमा हेरे, रवि लामिछाने पनि हेरे, यो सहकारी काण्ड आउनु
को हो त त्यसो भए त्यो मान्छे? हामी सधैँ इतिहास मात्रै पढ्ने त भने कहिले चाहिँ पृथ्वीनारायण शाहको इतिहास पढ्ने, ती इतिहास फेरि नेताहरू मेटाउँदै जाने, तिनीहरूलाई मान्नै हुँदैन पनि भन्नेसम्म चाहिँ भयो नि त संवाद त।
हो भयो भयो
कहिले महेन्द्रको इतिहास पढ्यौँ हामीले, कहिले बिपीका इतिहास पढ्यौँ, अब हामी खालि इतिहास मात्रै पढ्ने, कहिले वीर गोर्खा इतिहास पढ्यौँ, तर वर्तमान होइन भने सधैँ चाहिँ हामी चाहिँ जन्जिरमा फसिरहेका छौँ क्या।
होइन हो तपाईँले भने सही हो, तर विकल्पको रूपमा सुन्नुहोस् न, एकैचोटि आएर रासोपालाई 21 सिट दिए, त्यहाँ रविमा नि त्यो रवि व्यक्तिमा भन्दा पनि त्यो प्रविधि एउटा युवा स्वतन्त्र व्यक्ति आयो भने के गर्छ कि भनेर त्यहाँ हेरे। अब पछिल्लो समय सहकारी प्रकरणदेखि यसले त्यसलाई उ गर्यो, अब बालेनमा नि त्यो खोजिरहेका छन् मान्छेले। सुन्नु न, राजामा नि कुनै दिन पब्लिक होइन अब यो बरु राजै ठिक भन्ने अवस्थामा आउन लगभग आउने भइसक्यो। अब यहाँ एउटा चाहिँ के भने जस्तो दुर्गा प्रसाईमा पनि के भने दलहरूको विकल्पको रूपमा दुर्गा प्रसाईलाई मान्छेले स्वीकारे भने उनका कतिपय अभिव्यक्तिहरू ब्याङ्क वित्तीय संस्था विरुद्धका अराजक अभिव्यक्ति हुँदा पनि मान्छे चुप लागेर किन स्वीकार्यो भने विकल्प मान्छे खोजिरहेछ। अब त्यो मान्छे को भन्दा चाहिँ दुईवटा, एउटा अब यी भीमरावल बालेन जस्ता यी व्यक्तिहरू भनौँ एउटा अहिलेसम्म एउटा राष्ट्र हितमा काम गरेका अथवा खराब नगरेका भन्ने व्यक्तिले चाहिँ एउटा स्वतन्त्र मोर्चा बनाएर सशक्त रूपमा चुनावमा आएर परिवर्तन जित्न सक्नु पर्यो एउटा।
जित्न सक्नु, बहुमत ल्याउन सक्नु पर्यो।
दोस्रो विकल्प फेरि पनि राजै हो, राजा प्रत्यक्ष सडकमा आउने हो होइन, सडकमा आएर चाहिँ ल अब यो गणतन्त्र आउँदा पनि जनताको जीवनस्तर उस्तै भयो होइन, मलाई देश छोडेर भाग भनेको थिएँ, म भागिनँ, यहीँ बसेँ होइन। अब म एउटा राजाकै एउटा पुरा भूमिका भन्दा पनि म अभिभावकको भूमिकामा बसेर यो देशलाई चाहिँ अर्कै रूपमा लान खोज्छु भनेर सडकमा आउने भने अहिले पनि हेर्नुहोस् जनता पछि लाग्छन्।
हस्, मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँको मिडियालाई नि हार्दिक आभार।
हस् दर्शकवृन्द, आजको संवादमा परिचय पत्र लगायतका पाठमा संवाद गऱ्यौँ। यो सरकारले कस्तो काम गरेछ भन्ने पाठमा संवाद गऱ्यौँ र परिचय पत्रको बारेमा चाहिँ नि जनताको पहिचान र जनताले चाहे अनुसारको चाहिँ नि परिचय पत्र बन्नुपर्छ। परिचय पत्रमाथि प्रश्न होइन, तर परिचय पत्रले चाहिँ नि राष्ट्रियतालाई पनि स्वीकार्नुपर्छ भन्ने चाहिँ नि पाठमा चाहिँ नि राज्य गम्भीर हुनुपर्छ र त्यसरी यो सरकारले देखिने गरेर काम गर्न सक्नुपर्छ। सधैँ अस्थिरता, सङ्कट र देशमाथि लागिरहेको कालो बादल यो सरकारले हटाउन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।